टेलिभिजनमा दुईटैले हार्दिक स्वागत छ। Thank you. एकपटक डिभिजन 2 को समग्र प्रतियोगितालाई अहिले हेर्दाखेरि कसरी सम्झिनुहुन्छ, छोटो सोध्नु।
त्यो गेममा दुईजना नै फिनिस गरेको, त्यो गेम चाहिँ सम्झिँदा एकदम रमाइलो लाग्छ। त्यति बेला अब कस्तो थियो भने नि एकदम इम्पोर्टेन्ट गेम पनि थियो। दुईजना हामी चाहिँ क्रिजमा हुँदा चाहिँ हामीलाई कस्तो थियो नि त, जसरी पनि जित्नुपर्छ किनकि इम्पोर्टेन्ट गेम थियो। अब जसरी पनि क्वालिफाईको लागि यो गेम नै इम्पोर्टेन्ट हो हाम्रो लागि। अनि त्यो खेल्दा चाहिँ एकदम अहिले पनि सम्झिँदा चाहिँ एकदम रमाइलो नै लाग्छ।
जिउ चिरिङ्गो हुने खालको है। फ्यान्टास्टिक जर्नी होइन डिभिजन 2 को। I think believe like सबैको कन्ट्रिब्युसन एकदम राम्रो थियो। हरेक म्याचमा कुनै न कुनै तरिकाले सबैजनाले कन्ट्रिब्युसन गरिरहेको थियो होइन। And it was fantastic to see everyone like in good shape. होइन, अब जुन तरिकाले हामी क्यानाडासँग अब त्यो म्याच चाहिँ एकदम अनबिलिभेबल होइन। हामी त अब एकचोटि त सोचिसकेको थियो अब गाह्रो हुन्छ, हारेको छैन, मतलब हार पनि मानेको थिएन, तर गाह्रो हुन्छ भन्ने हामीलाई एउटा सोच आएको थियो। तर करण दाई मेड it happen. एउटा राम्रो इनिङ उहाँले खेलिदिनु भएको थियो अनि अब उसले गर्दा चाहिँ हामी आज यहाँ छौँ।
अनि सन्दिप, तपाईँलाई चाहिँ कस्तो फिलिङ थियो त्यो लास्टमा लास्ट विकेटका लागि चाहिँ आउँदाखेरि मनमा चाहिँ के खेलिरहेको थियो खासमा त्यो बेलाको फिलिङ?
I think that was a kind of opportunity for me होइन। आफूलाई अब एउटा अब लास्टमा भए पनि एउटा हामी भरोसा दिन सक्छौँ भन्ने होइन, एउटा लास्टमा अब टेलेन्डरको त्यही नै हुन्छ होइन। एन्ड अब जुन तरिकाले सबैले मलाई विश्वास गर्नुभएको थियो होइन कि अब तिमी पनि गर्न सक्छौ केही न केही भनेर अब सबैले मलाई विश्वास नै दिनुभएको थियो। स्पेसली करण दाईले त्यति बेला जुन एउटा बिलिभ देखाउनु भएको थियो कि तिमी खेल्न सक्छौ, तिमी मजाले ब्याटिङ गर्न सक्छौ, म विश्वास गर्छु तिमीमाथि। हामीले एकअर्कामा विश्वास गऱ्यौँ र पुरै नेपालले हामीमाथि विश्वास गर्यो र हामी डिभिजन 1मा र अहिले वर्ल्ड कप क्वालिफायरमा छौँ।
हाम्रो टिममा धेरैले भन्ने गरेका छन् ओपनिङमा चाहिँ अलिकति समस्या हुने गरेको छ, हाम्रो बलिङ पाटो चाहिँ एकदम स्ट्रङ छ भनेर यो कुराहरू बाहिर चाहिँ आउने गरेको छ। खासमा तपाईँ प्लेयरहरूले हेर्दाखेरि आफ्नो टिममा चाहिँ कहाँनिर चाहिँ हामी चुकिरहेछौँ जस्तो लाग्छ, के पाटो चाहिँ हाम्रो कमजोर हो जस्तो लाग्छ त तपाईँहरूको विचारमा?
कस्तो लाग्छ भने अब प्लेयर्सहरूमा अब जति एक्सपिरियन्स हुन्छ त्यति नै अब राम्रो गर्ने हो होइन। जति गेम हुन्छ अब त्यो प्लेयर त्यसमै अब इम्प्रुभमेन्ट गर्छ होइन। अब त्यही हो, अब जति गेम खेल्न पाउँछ त्यति अब इम्प्रुभमेन्ट हुँदै जान्छ। अहिले चाहिँ त्यही अहिले एक्सपिरियन्स कम छ। अब जति एक्सपिरियन्स प्लेयर भएको प्लेयरहरू पनि कस्तो छ, प्रेसर धेरै छ कि नयाँ प्लेयरहरूलाई अब नयाँ प्लेयरहरूलाई कसरी लिएर जाने, कसरी खेलाउने भन्ने त्यो प्रेसरले पनि अहिले हो। अब राम्रो हुन्छ, अब जति गेम भइरहेछ नि त क्रिकेट, अब ब्याट्सम्यानहरू अझै राम्रो हुँदै जान्छ।
तपाईँलाई चाहिँ के लाग्छ टिमको समस्या चाहिँ के हो जस्तो लाग्छ?
खासै त्यस्तो केही पनि छैन, जस्ट अब त्यही हो दाइले भनिसक्नुभयो एक्सपिरियन्स अनि एक्सपोजर होइन। We didn't play too much cricket होइन। अब लाइक डोमेस्टिक क्रिकेटकै कुरा गरौँ भने होइन, अब सधैँ T20 game मात्रै भइरहेछ। अब if you could able to manage some 50 overs games होइन, अब त्यसले गर्दा चाहिँ अब I feels अब राम्रो एक्सपिरियन्स हुन्छ हामीलाई होइन। सबै प्लेयरहरूलाई अब विकेट कसरी निकाल्ने, अब ब्याट्सम्यानहरूलाई रन कसरी गर्ने, आफूले कसरी सर्भाइभ गर्ने विकेटमा होइन, त्यो कुराहरू चाहिँ अलि फोकस गर्न सकिन्छ।
अब विश्वकप छनौटमा हामीले जिम्बाब्वे बाहेक अरू टिमहरूसँग त लगभग अनुभव साटासाट गरिसकेका छौँ, हाम्रो लक्ष्य चाहिँ के हुन्छ अब क्वालिफायरमा?
मेबी एभ्री टिम जो पनि अब त्यहाँ गइरहेछ, फर्स्ट चाहिँ हाम्रो टप 6मै पर्ने अब हुन्छ होइन। एउटा एम छ टप 6मा पर्ने, अनि त्यसपछि अब सबै एम अब जति पनि टिम अब त्यहाँ गएर आफू एउटा कम्पिट गरिरहेछ त्यो अब चाहिँ वर्ल्ड कपमै पुग्ने गरिरहेछ। हामी पनि त्यही सोच छ हाम्रो पनि।
र यो अहिले जुन डिपिएल यो अहिलेको समयमा चाहिँ अब डिपिएल हुने भन्ने भइरहेछ, यसले चाहिँ त्यो छनौट प्रतियोगिताको तयारीका लागि चाहिँ सहयोग पुग्छ कि केही यो पछाडि भइदिए भए पनि हुन्थ्यो भन्ने टाइपको के हुन्छ, यसले सहयोग गर्छ कि घाटा गर्छ, के चाहिँ हुन्छ यसमा?
I think अब गेम राम्रो एउटा अपर्च्युनिटी हो सबैजनाको लागि, एक्सपोजर हो, तर बट it's T20 होइन।
तर अरू देशहरू चाहिँ अब तयारीमा छन्, एकदम कडा परिश्रम गरेर खेलिरहेका छन्। हाम्रो चाहिँ यो घरेलु प्रतियोगिताहरू योभन्दा चाहिँ अरू राम्रो ठाउँहरूमा राम्रो देशहरूमा गएर चाहिँ तयारी गर्न पाएको भए पनि हुन्थ्यो भन्ने यो पनि हो नि त एउटा।
सी अब टाइम हो, अब मेन चाहिँ अहिले अब हजुरले डिपिएल कुरा गर्नुभयो, डिपिएल आउन अझै धेरै बाँकी टाइम छ होइन। Still we are focused on World Cup qualifiers. अब डिपिएल त्यो अप्सन मात्रै थियो, त्यो अप्सनले गर्दा I think कुनै पनि इफेक्ट पार्दैन कसैलाई पनि होइन। त्यो T20 format हो, त्यो पछिको कुरा हो।
आइपिएल भन्दा पनि वर्ल्ड क्वालिफायर चाहिँ अहिले तपाईँको प्राथमिकतामा त्यो नै हुन्छ होइन?
हजुर, सधैँ नै त्यही हो।
र अन्तिममा दर्शकहरूलाई केही भन्न सके तपाईँले?
अब thank you so much अहिलेसम्म जति माया गरिदिनु भएकोमा होइन। अब आगामी दिनमा पनि त्यति नै माया गरिदिनु होला नेपाल क्रिकेट टिमलाई। अनि नेपाल क्रिकेट अब धेरै माथि जानेछ, अनि सधैँ यसरी सपोर्ट गरिदिनु होला।
सेम, अब सबैले एकदम धेरै माया गरिराख्नुपर्छ। अब हामीले सधैँ नै अब राम्रो राम्रो मेसेज प्राप्त गर्छौँ आफ्नो फ्यान्सको, वेलविसर्सको, आफ्नो दाजुभाइ दिदीबहिनी सबैजनाको होइन। अब खुसी लाग्छ होइन, उहाँहरूले हामीले रिकगनाइज गर्नुहुन्छ। अहिले पनि अब एउटा राम्रो, अब नेपाल क्रिकेट एउटा राम्रो वेमा गइरहेछ र एक दिन अब धेरै नै ठुलो फड्को मार्छ यो क्रिकेटले।
हस्, धन्यवाद।
Thank you.
Qualifier कतिको टफ छ?
It's tough, सजिलो छैन। किन भन्दा हरेक टिमको लक्ष्य भनेको विश्वकपसम्म पुग्नु हो र जम्मा दुईवटा मात्र टिम सीमित भएको भएर हरेक टिम निकै राम्रो छ। पहिला वर्ल्ड क्रिकेट लिगबाट जुन टप फोरमा छानिएको टिम पनि त्यही छ, प्लस चारवटा टेस्ट प्लेइङ राष्ट्र लगायत अहिले हाम्रो दुईवटा युएई र नेपाल पुगेका छौँ। र I'm sure it's going to be interesting, किन भन्दाखेरि जुन खालको एउटा क्रिकेटको भनौँ न अब वर्ल्ड क्रिकेटमै एउटा इन्भाइरोमेन्ट छ अहिले, अब एसोसिएट राष्ट्रहरू पनि भनौँ न च्यालेन्ज गर्न थालेको छन्। स्पेसली 2020 50 ओभर फर्मेटमा विगतको समयमा अफगानिस्तान एसोसिएट राष्ट्र हुँदाखेरि राम्रै खेलेको थियो वर्ल्ड कपहरूमा पनि। आयरल्यान्डले पनि भनौँ न योभन्दा अगाडि टेस्ट मान्यता पाउनुभन्दा अगाडि एसोसिएट राष्ट्र भएर पनि राम्रो प्रदर्शन गरेको थियो। त्यसले गर्दा अब नेदरल्यान्ड, स्कटल्यान्ड लगायत अरू जति पनि टिमहरू छन् सबैजना चाहिँ भनौँ न उत्तिकै सक्षम छन् र I hope कि भनौँ न यो प्रतियोगितामा चाहिँ भनौँ न एउटा राम्रो दुईवटा टिमले क्वालिफाई गर्नेछ र आइसिसीले पनि मलाई लाग्छ एउटा it should be एउटा के भन्छ एउटा एडभाइस भन्ने कि के भन्ने कि I think World Cup should be more than 10 teams भन्ने चाहिँ एडभाइस सायद यो प्रतियोगितापछि चाहिँ जान्छ होला।
यो ग्रुप स्टेज त एकदम जिम्बाब्वे बाहेक हामीलाई त सबै अपोनेन्ट त एकदम फेमिलियर पनि छ, गाह्रो पनि छ होइन?
हजुर, अभियसली मैले भने अब हामी त्यो लेभलमा पुगिसकेका छौँ अहिले, जहाँ कि अब सजिलो भन्ने केही पनि छैन। सबै टिम उत्तिकै राम्रो छन्, सबै टिमको भनौँ न बलियो पक्षदेखि लिएर कमजोर पक्षदेखि लिएर सबै टिमलाई सबै टिमको बारे थाहा पनि छ। त्यसले गर्दा अब it all comes down to त्यो पर्टिकुलर दिनमा त्यो प्लान्सहरू कतिको इम्प्लिमेन्ट हुन्छन् र सबभन्दा इम्पोर्टेन्ट कुरा त के हो भने राम्रो cricket you have to play. अब पहिला जस्तो हुँदैन कि भनौँ न बलिङले मात्र जित्ने या फिल्डिङले मात्र जित्ने, अबको लेभलमा चाहिँ ब्याटिङ, बलिङ, फिल्डिङ तिनवटा डिपार्टमेन्टले चाहिँ कभर गर्नै पर्छ।
यो पटक चाहिँ हामीसँग दुईवटा ठुलो अपर्च्युनिटी छ, एउटा वर्ल्ड कप क्वालिफाई होइन, अर्को ओडिआई स्टेटस।
हजुर,
हाम्रो ठ्याक्कै टार्गेट चाहिँ के हो?
अब अभियसली वर्ल्ड कप क्वालिफाई हुन पाइदिए त्यो सबभन्दा ठुलो क्षण हुनेछ हामी सम्पूर्ण सबै नेपालीहरूको लागि, नेपाली खेलकुद समर्थकहरूको लागि। रियलिस्टिकली अहिले भन्दाखेरि हाम्रो पहिलो लक्ष्य भनेको सुपर सिक्समा पुग्ने हो। सुपर सिक्समा पुगिसकेपछि हामी वर्ल्ड कपको सपना देख्न सक्छौँ। मैले अघि भने जस्तै अब त्यति सजिलो हुने छैन। अब दुईवटा मात्र टिम क्वालिफाई हुने भएको भएर I'm sure कति टिमहरूले त वर्ष दुई वर्ष अगाडिदेखि नै प्रिपरेसन्सहरू सुरु गरिसकेका थिए यस प्रतियोगिताको लागि नै भनेर। त्यसले गर्दा अब अहिलेको लागि चाहिँ अब लक्ष्य भनेको अभियसली ओडिआई स्टेटस र त्यसपछि सुपर सिक्स पुगिसकेपछि चाहिँ हामी वर्ल्ड कपको सपना देख्न सक्छौँ।
सम्भावना कतिको देख्नुहुन्छ?
अन फिल्ड।
राम्रो खेल्नु पऱ्यो, it's cricket. मैले भने अब you never know until unless you go out there and play. अब हामीले अफगानिस्तानलाई पनि लास्ट टाइम खेलेको मार्चमा थियो, त्यो पनि 2014को वर्ल्ड कपमा, फेरि पनि मार्चमा खेलेका थियौँ, लास्ट टाइम मार्चमा हराएको थियौँ। सो I hope त्यो पर्फर्मेन्स हामी रिपिट गर्न सकौँ र वर्ल्ड कपमा जुन खालको हामीले क्रिकेट खेलेको थियौँ 2014मा, अब मलाई लाग्छ त्यसपछिको यो सबभन्दा माथिल्लो लेभलको क्रिकेट अहिले खेलेर गइरहेको छौँ र स्कटल्यान्ड भयो, हङकङ भयो, इभन जिम्बाब्वे, सबै टिम्सहरू उत्तिकै राम्रो छन् र we have to play good cricket. त्यो चाहिँ बटम लाइन चाहिँ त्यही नै हो।
तर सरी, तर यो लास्ट टाइमको विश्वकप क्वालिफाइङमा त हाम्रो एकदम तितो अनुभव थियो।
अब सी लास्ट टाइममा there lot of things that did not work, प्लेयर्सहरू इन्जर्ड थिए होइन, तिन चारजना मेन प्लेयर इन्जर्ड भएपछि it was very hard for us to make a comeback. Team अलिकति त्यो लेभलको लागि इमेच्योर पनि थियो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि फर्स्ट टाइम डिभिजन वानको त्यो टिम्सहरूसँग कम्पिट गर्दाखेरि हामीले जहिले पनि हाम्रो 2011-12देखिको वर्ल्ड कप T20 क्वालिफायरदेखि जब हामी भाग लिएका छौँ त्यो ग्राफमा चाहिँ इम्प्रुभमेन्ट हुँदै गएको छ हाम्रो। किन भन्दा त्यो लेभलमा खेलिसकेपछि त्यसमा एकैचोटि एडजस्ट हुन चाहिँ निकै नै गाह्रो हुन्छ र बिस्तारै बिस्तारै अब त वर्ल्ड क्रिकेट लिग पनि 3 वर्ष खेल्यौँ हामीले सबै टिम्सहरूसँग आफ्नो लेभलको र त्यसबाहेकको विगतको 4-5 वर्षमा राम्रो राम्रो टिम्सहरूसँग प्रतियोगिता र राम्रो लेभलको क्रिकेट खेल्दैछौँ। त्यसले गर्दा पहिला र अहिलेकोमा डिफ्रेन्स यति हो कि अलिकति एक्सपोजर चाहिँ बढी छ हामीमा।
यो जिम्बाब्वेसँग खेल्दैछौँ हामी, पहिलोपटक टेस्ट नेसनसँग वान डे खेल्दैछौँ, कतिको मोरल बुस्ट छ अथवा टिमलाई?
अब एक्साइटेड छौँ, किन भन्दाखेरि अब लास्ट टाइम मलाई याद छ हामी 2008मा म आफै अन्डर 19 क्याप्टेन हुँदाखेरि जिम्बाब्वेलाई हराएको थियौँ हामीले। सो अब फेरि एउटा अपर्च्युनिटी पाएको छ सिनियर टिमसित खेल्नको लागि। अब हामी भनौँ न अब जसरी उनीहरू आफ्नो देशको लागि रिप्रेजेन्ट गरिरहेको छन्, हामी पनि आफ्नो देशलाई रिप्रेजेन्ट गरेर भनौँ न जसरी होस् टिमलाई जिताउन कोसिस गर्ने हो। र as players all we can do is give our best. यदि हामी ग्राउन्डमा गएर आफ्नो जिउ ज्यान लगाउँछ भने that is what we are looking for. Results भनेको अभियसली सबैले रिजल्टै खोजिराख्नु भएको हुन्छ कि कसरी जित्छ, कसरी जित्ने, के गर्ने। बट अहिलेको लागि चाहिँ अब हाम्रो लागि चाहिँ फर्स्ट प्रायोरिटी भनेको if we play to our potential, हामीमा क्षमता छ भनौँ न राम्रो क्रिकेट खेलेर भनौँ न राम्रो टिम्सहरूलाई च्यालेन्ज गर्नको लागि।
हाम्रो एउटा स्पिनर एड गरेको छ नि, कारण के होला त्यो?
हजुर, प्रब्ली कन्डिसन्स र आफ्नो स्ट्रेन्थलाई ब्याक गरेर हो। अब प्रब्ली उताको भनौँ न अब जिम्बाब्वेको अब हामीले पहिला खेला त छैनौँ, तर कन्डिसन्सहरू हेर्दा प्लस जिम्बाब्वेको भर्खरको ट्र्याक रेकर्डहरू हेर्दा पनि भनौँ न we feel that Afghanistan versus जिम्बाब्वेको try series पनि अब स्पिनर्सहरूले एकदम राम्रो प्रदर्शन गरेका थिए। त्यसबाहेकको जस्तो स्कटल्यान्ड छ होइन, स्कटल्यान्ड पनि कम्पेरिटिभली फास्ट बलिङ राम्रो खेल्ने टिम भएको भएर सो प्रब्ली हाम्रो स्ट्रेन्थ अनुसार हामी उनीहरूलाई भनौँ न अलिकति च्याप्न सक्छौँ कि भन्ने सोचले हो।
हामी तिनवटा स्पिनर खेल्यो भने होइन, अब एउटा फास्ट बलर निकाल्छौँ कि एउटा ब्याट्सम्यान निकाल्छौँ,
अब it all depends हेर्नु, अब हामी पहिला गएर पिचमा हेरौँ कस्तो खालको दुइटा प्र्याक्टिस म्याच पनि छ। I think practice म्याचको नतिजाहरूबाट र त्यो पर्फर्मेन्सेसबाट चाहिँ we can एउटा आइडेन्टिफाई गर्न सक्छौँ कि भनौँ कुन हाम्रो बेस्ट प्लेइङ इलेभेन हुनसक्छ भन्ने। अहिलेको लागि चाहिँ अब यही सेट खेल्छ भन्ने चाहिँ छैन।
तर निकाल्नु पऱ्यो भन्ने चाहिँ भन्न खोजेको।
अब I cannot से अहिले मैले, किन भन्दाखेरि I think अहिलेको टिम हेर्ने हो भने everybody is equally capable of being in the 11 as well as बाहिर जो पनि हुनुहुन्न होइन, उहाँ पनि उत्तिकै सक्षम हुनुहुन्छ। जस्ट that त्यो सिचुएसन्स, टिम कम्पोजिसन र कन्डिसनले गर्दा कति प्लेयरहरूले अपर्च्युनिटी पाएनन्। तर given a chance I'm sure प्लेयर्सहरू are looking forward to it. जति पनि प्लेयर्सहरू छन्, चाहे त्यो टिममै होस् या टिम बाहिर पनि, कम्पिटिसन बढ्दै गएको छ नेपाल क्रिकेटमा आफ्नो स्थान बनाउनको लागि। सो आशा गरौँ कि यदि हरेक प्लेयरले आफ्नो स्थान बनाउन पनि राम्रो प्रदर्शन गर्दै जाने हो भने त्यसले अल्टिमेट फाइदा भनेको टिमलाई नै हुने हो।
अनफिल्ड चाहिँ हाम्रो बिग च्यालेन्ज के हुन्छ यो पटक जतिखेर हामी मैदानमा जान्छौँ, जस्तो हाम्रो ओपनिङमा र ब्याटिङमा एकदम समस्या देखिरहेको छ, च्यालेन्जिङ चाहिँ के हो?
हजुर, I think अब ब्याटिङ या ओपनिङलाई मात्र कन्सर्न नदेखाउँ अहिलेको लागि, किन भन्दाखेरि अब I know अब स्ट्याट्सले अलिकति अर्कै देखाउला कि भनौँ न कसरी नेपाल टिमले डिभिजन टूमा पनि हामीले दुईवटा स्कोर चेज गरेका छौँ जुन अरू कुनै पनि टिमले चेज गर्न सकेको छैन र अलमोस्ट फाइनलमा पनि we chase the highest score of the tournament. त्यसले गर्दा ब्याटिङ खराब होइन कि अब ब्याटिङ अलिकति कन्सिस्टेन्सीमा हामीले ध्यान दिनुपर्ने हो र it all comes down to प्लेयर्सहरूमा हो। अब सधैँ सबैको राम्रो हुन्छ भन्ने पनि छैन, but as a team we back our players. धेरै प्लेयर्सहरू एक्सपिरियन्स छन्, इनफ्याक्ट यङ प्लेयर्सहरूले पनि जुन घरेलु क्रिकेटकै संरचना होस् एक आपसमा खेलेर पनि त्यो एक्सपिरियन्स बटुलिसकेका छन् जुन उनीहरूको पर्फर्मेन्समा पनि देखियो। र I hope कि मैले पनि त्यो माहौल, त्यो इन्भाइरोमेन्टले चाहिँ हामी उता जिम्बाब्वेमा पनि क्यारी गर्न सकौँ।
Thank you.
हस्, thank you, all the best, thank you.
हस्, thank you, धन्यवाद।